परमेश्वरको वचनबाट हामीले सिक्दैछौँ। तपाईँले मसँग खोल्नुहोस् रेभलेसन च्याप्टर 12, प्रकाश 12 अध्याय सबैजनाले खोल्नुहोस्। हामी त्यहाँभित्रको अध्ययनमा छौँ। प्रकाश 12 अध्यायको अध्ययनमा हामी यो कुरालाई परमेश्वरको वचनबाट अब सिक्न गइरहेका छौँ। रेभलेसन च्याप्टर 12 सबैजनाले खोल्नुहोस्। सबैजनाले रेभलेसन च्याप्टर 12 खोल्नुहोस्। सो यहाँ लेखेको कुरा यति बेला अब म पढ्न चाहन्छु, तपाईँहरूले पनि हेर्नुहोस् अनि हामी सिक्नेछौँ। स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो। सूर्य पहिरेकी एउटा स्त्री देखा परी, जसको पाउमुनि चन्द्रमा थियो र त्यसले शिरमा 12वटा ताराको मुकुट लगाएकी थियो। त्यो गर्भवती थियो र जन्माउने अवस्थाको पीडामा प्रसव वेदनाले चिच्याइरहेकी थियो। अनि स्वर्गमा अर्को एउटा चिन्ह देखियो, 7वटा शिर, 10वटा सिङ र शिरमा 7वटा मुकुट लागेको एउटा ठुलो रातो अजिङ्गर देखा पर्यो। त्यसको पुच्छरले स्वर्गको 1/3 ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो। बालक जन्मन साथ त्यसलाई निलिहालौँ भनी त्यो अजिङ्गर बालक जन्माउन लागेकी स्त्रीको सामुन्ने खडा थियो। त्यस स्त्रीले सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्माई र बालक परमेश्वर कहाँ उठाएर उहाँको सिंहासनमा लग्यो र त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी, जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि एउटा ठाउँ तयार पारिराख्नु भएको थियो। अनि स्वर्गमा लडाइँ भयो। मिखाइल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र युद्ध गरे, तर यिनीहरू हारे र यिनीहरूको निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो। त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान, त्यो पृथ्वीमा फाँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फाँकिए। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रिस्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने, जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ, त्यो तल फाँकिएका छन्। तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्। अब यहाँ तपाईँलाई आज केही कुरा सिकाउन गइरहेको छौँ। यहाँ तपाईँले हेर्नुहोस्, अस्ति मैले तपाईँलाई एउटा नक्सा देखाएँ। स्वर्गमा एउटा आश्चर्यपूर्ण चिन्ह देखियो भनेको छ। अनि त्यो चिन्हको बारेमा अस्ति मैले तपाईँलाई यो साइन देखाउँदै थिएँ। तपाईँले राम्रोसँगले हेर्नुभयो भने यहाँ तपाईँले विभिन्न प्लानेट्सहरू अनि स्टार्सहरूलाई तपाईँले देख्नुहुन्छ। माथि हेर्नुभयो भने माथि रेगुलस छ, भिनस छ, मार्स अनि मर्क्युरी अनि घाम छ। यो चाहिँ के हो भने नि, यो चाहिँ हाम्रो सोलर सिस्टम हो। सोलर सिस्टम पढेको तिमीहरूले? थाहा छ तिमीहरूलाई? ओके, सो कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन, किनभने पढेकै छैन। सोलर सिस्टम भनेको चाहिँ यसलाई चाहिँ एउटा यस्तो सिस्टम हो, घामको वरिपरि प्लानेट्सहरू घुम्छ। सो हाम्रो अर्थ पनि वान अफ the planet हो। जसरी तपाईँले यहाँ सन देख्नुहुँदैछ, अनि त्यहाँदेखि मर्करी, मार्स, भिनस, त्यहाँदेखि रेगुलस भन्ने स्टार छ। एकदमै ठुलो स्टार हो, तर यहाँ सानो देख्दैछ, तर एकदमै टाढो छ। सो नेपालीमा चाहिँ सोलर सिस्टमलाई चाहिँ सौर्य मण्डल भन्छ। के भन्छ अरे? सौर्य मण्डल। अब यो चाहिँ क्विज है तपाईँको लागि ल। नेपालीमा सोलर सिस्टमलाई के भन्छ अरे? सौर्य मण्डल। भन्नुहोस् त सबैले, सौर्य मण्डल। सौर्य भनेको घाम भनेको, मण्डल भनेको सिस्टम भनेको। सो के भन्छ अरे सोलर सिस्टमलाई? सौर्य मण्डल। इङ्ग्लिसमा चाहिँ सोलर सिस्टम, सोलर भनेको घाम भनेको, अनि सिस्टम मण्डल। सो सौर्य मण्डल भन्छ। अनि यो सौर्य मण्डलमा चाहिँ अब यो विभिन्न प्रकारले स्टार्सहरू बसेको छ। जस्तो कि यहाँ तपाईँले हेर्नुभयो भने यो माथि यहाँ लियो भनेर लेखेको छ। यसलाई लियो चाहिँ किन भनेको भन्दाखेरि चाहिँ यो जुन चाहिँ यो डट्सहरू छ, यो एउटा डट, त्यसको बादमा यो अर्को डट, अनि यो अर्को डट, यसरी जोड्यो भने या यो माथिको जोड्यो भने चाहिँ यो चाहिँ एउटा लायनको सेपमा बनिन्छ। सो त्यसले गर्दाखेरि यसलाई लियो भन्यो, यसलाई लियो। सो यसलाई यो ग्रुप अफ स्टारलाई चाहिँ नि कन्स्टिलेसन भन्छ। के भन्छ अरे? कन्स्टिलेसन। अब आज तपाईँहरूलाई अलिकति साइन्स पनि पढाउँदैछ है। अनि नेपालीमा चाहिँ तारापुञ्ज भन्छ। के भन्छ अरे? तारापुञ्ज। इङ्ग्लिसमा चाहिँ के भन्छ अरे? कन्स्टिलेसन। नेपालीमा चाहिँ तारापुञ्ज भन्छ। अब यो सोध्छ है म, ल फिडब्याकमा मलाई दिनुपर्छ है। त्यहाँदेखि तपाईँले यहाँ तल हेर्नुभयो भने फेरि अर्को क्लस्टर अफ स्टारलाई देख्नुहुन्छ। जस्तो कि यहाँ तपाईँले यसरी हेर्नुभयो भने यहाँ अर्को क्लस्टर अफ स्टारलाई देख्नुहुन्छ। यो स्टार, फेरि यो स्टार, अनि फेरि यो स्टार, एन्ड यो स्टार, यसरी जोड्यो भने त्यसलाई एक एकवटा पोइन्टमा जोड्यो भने, यो स्टारलाई एक एकवटा पोइन्टलाई जोड्यो भने चाहिँ एउटा स्त्रीको लेडीको सेप बनिन्छ। त्यसो केटी त होइन, तर यसो केटीलाई ड्र गर्छ नि कोही कोही बेला हामीले यसो यसो जोडेर ड्र गर्छ नि, त्यस्तै एउटा सेप बनिन्छ। त्यो सेपलाई चाहिँ कन्या भर्गो भन्छ। भर्गो भनेको चाहिँ एउटा स्त्री भनेको, केटी भनेको। सो त्यो पनि एउटा के हो? कन्स्टिलेसन हो। के रहेछ? कन्स्टिलेसन। नेपालीमा के भन्छ अरे? तारापुञ्ज भन्छ। सो सोलर सिस्टमलाई चाहिँ के भन्छ अरे नेपालीमा? सौर्य मण्डल। ओके, सो हामी नेपालीको शब्द पनि सिक्दैछौँ है। सो कन्स्टिलेसन भनेको चाहिँ के रहेछ? It is a group of star. So तपाईँले बादमा गएर तपाईँको स्कुलमा पढ्नुहुन्छ, कन्स्टिलेसन भनेको चाहिँ group of star is called constellation है। सो कन्स्टिलेसन भनेको चाहिँ ताराहरूको समूहलाई चाहिँ तारापुञ्ज भनिन्छ। सो नेपालीमा त्यसलाई मैले अब डिफाइन गरेको। सो जब तपाईँले बुक अफ रेभुलेसनलाई पढ्नुहुन्छ, बुक अफ रेभुलेसनको यो जुन चाहिँ ग्रेट साइन, अब बाहिर आकाशमा हेऱ्यो भने राति तपाईँले आकाश यस्तो देख्छ कि देख्दैन? कालो आकाशमा कता कता है, कता कता टिक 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 परेको है ताराहरू या कन्स्टिलेसन्सहरू, ग्रहहरू देख्छ, यस्तै देख्छ राति। अब राति तपाईँले अँध्यारोमा यसो कालो आकाश हेर्नु भने यस्तै देख्छ। तर यो ताराहरू चाहिँ यसरी मिल्यो नि, तलदेखि हेर्नुहोस् त, तल बटममा यहाँ के देख्नुहुन्छ? यो के हो? मुन हो। यहाँ तल मुन त देखेको नि होइन? को कोले मुन देखेको छ? हजुर देखेको छ। को कोले देखेको छैन? एक दुईजनाले देखेको छैन रहेछ है। मुन नदेख्नेहरू को को छ? ए देखेको रहेछ सबैले है। त्यहाँदेखि तपाईँले यो सबै यस्तो प्रकारले बस्यो, यो तल मुन देख्नु हुँदैछ, अनि त्यसको बादमा यहाँ माथि सन देख्नु हुँदैछ। सो यहाँ यसरी लेखेको छ, book of Revelation chapter 12 verse 1 हेर्नुहोस् तपाईँले, तपाईँको बाइबलमा हेर्नुहोस्, त्यहाँ के भन्दैछ? स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो, सूर्य पहिरेकी एउटा स्त्री देखा पर्यो। अब साँच्चीकै एउटा स्त्री चाहिँ देखा परेन, यस्तो खाल मान्छेले अब त्यसलाई नक्सा बनायो भने चाहिँ यस्तो देखा पर्छ है, होइन? अब यो भन्दाखेरि चाहिँ हामीले यस्तो बुझ्छ नि त, सूर्य पहिरेको यसको टाउकोमा यसो घाम लगाएर आएको एउटा स्त्री देखा पर्छ होइन। त्यहाँदेखि खुट्टामा चाहिँ के छ यहाँ भन्दैछ, जसको पाउमुनि चन्द्रमा थियो भन्दैछ, खुट्टामुनि चाहिँ चन्द्रमा थियो। अब हामीले इमेजिनेसन गर्दाखेरि चाहिँ नक्सा चाहिँ यस्तो बनिन्छ, तर रियल स्काईमा हेर्दाखेरि चाहिँ त्यो नक्सा चाहिँ यस्तो देख्छ। सो बाइबलले भनेको कुरा चाहिँ सबै है, सबै जति पनि कुरा छ त्यो चाहिँ 100% ट्रु हो। सो यस्तो रियलमा चाहिँ अब हामीले सोच्दाखेरि चाहिँ सूर्य पहिरेको स्त्री भन्दाखेरि चाहिँ साँच्ची नै यस्तो घाममा, मतलब घामको हेयरब्यान्ड लगाएको एउटा स्त्री, एउटा लेडी है, एउटा आन्टी या दिदी है, हामी जे पनि सम्झिन सक्छौँ, त्यस्तो सम्झिन्छौँ। तर त्यो चाहिँ खासमा जब अब साइन्टिस्टहरूले उनीहरूको टेलिस्कोपबाट हेर्छ त्यो चाहिँ यस्तो देखिन्छ। सो साइन्टिफिकली त्यो क्लस्टर अफ स्टार, जुन चाहिँ क्लस्टर अफ स्टारलाई भर्गो भन्छ है, त्यो चाहिँ यस्तो प्रकारले प्लेसमेन्ट भयो। त्यो स्टारको तल खुट्टामा चाहिँ मुन यसरी आयो, किनभने हाम्रो स्पेस चाहिँ यहाँ हेर त नानी हो, मुभ हुँदैछ, it's moving. डल्लै कन्स्टिलेसन सिस्टम, डल्लै सिस्टम नै के भइरहेको छ, मुभ गरिरहेको छ। युनिभर्स सबै कुरा नै एक ठाउँमा बसेको हुँदैन। डल्लै जस्तो सोलर सिस्टम छ, अब solar system is a very big system.
यति साह्रो ठुलो सिस्टम छ, तर त्यो एकै ठाउँमा अड्केर बस्दैन, त्यो डल्लै यसरी बगेर जाँदैछ, बिस्तारै बगेर, खोलाको पानी बगे जस्तै बिस्तारै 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 बिस्तारै। सो एकै ठाउँमा फिक्स छैन। जस्तो हाम्रो घरको माथिको बल्ब है, तपाईँको घरमा को कसको घरमा बल्ब छ? हजुर, ओके, सबैको घरमा रहेछ है। भोलि बिहान तपाईँ घरको सिलिङमा यता आउँदाखेरि बल्ब सरेर ऊ पर पुगेको हुन्छ? हजुर, हुँदैन नि। के हुन्छ, तपाईँको घर बल्ब नै छ सरेर ऊ पर पुग्यो भने तपाईँ छक्कै पर्छ नि है। तर बाहिर जुन चाहिँ छ, बाहिर जुन चाहिँ आकाशमण्डल छ, स्पेस छ, त्यो स्पेसमा चाहिँ एभ्रिथिङ is moving, सबै कुरा सर्दैछ। इभन हाम्रो सोलर सिस्टम पनि यसरी बिस्तारै, अब अहिले अर्थ रोटेट गर्दैछ नि, अर्थ रोटेट पनि गर्दैछ, रिभल्भ पनि गर्दैछ है। रोटेट भनेको चाहिँ घामको वरिपरि रोटेट गर्दैछ, रिभल्भ भनेको चाहिँ आफ्नै एक्सिसमा पनि अर्थ घुम्दैछ। अब बाइबलले चाहिँ नि यो सबै कुरा चाहिँ पहिलादेखि नै भनेको हो, जब चाहिँ साइन्टिस्टहरूलाई पनि थाहा थिएन कि पृथ्वी चाहिँ बाहिर स्पेसमा झुन्डेको छ भनेर चाहिँ साइन्टिस्टहरूलाई पनि थाहा थिएन। साइन्टिस्टहरूले चाहिँ के सम्झिन्थ्यो भने नि, पृथ्वी चाहिँ यसरी गएको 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 गऱ्यो भने एउटा डिलबाट डङ्गै तल झर्छ सम्झिरहेको थियो। तर त्यस्तो होइन, पृथ्वी चाहिँ राउन्ड छ अनि त्यो चाहिँ रिभल्भ भइरहेको छ। It's round and it is revolving. त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ जब 26:6 लेखेको छ, अयुबको किताब 26 अध्यायको 6 पदमा लेखेको छ। सो तपाईँले यो नक्सालाई हेर्दै गर्नु हुँदाखेरि यहाँ के देख्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ एउटा स्त्रीलाई देख्नुहुन्छ। तर बाइबलमा स्त्री भनेको चाहिँ दुईवटा कुरा हो। हामीले सधैँ म तपाईँहरूलाई सिकाउने गर्छु के के हो। नम्बर 1 के हो कसैलाई थाहा छ? हजुर, चर्च हो। अर्को चाहिँ कुन चाहिँ हो स्त्री भनेको? बेबिलोन हो। सो दुईवटा स्त्री छ, एउटा चाहिँ चर्च, त्यो चर्च जुन चाहिँ छ त्यो चाहिँ प्रभु येशू ख्रीष्टको के हो? दुलही पनि हो, दुलही पनि हो। अनि अर्को चाहिँ बेबिलोन हो। अनि बेबिलोन भनेको चाहिँ पृथ्वीमा भएको सबै घिनलाग्दो कुराहरूको के हो? आमा हो। सो दुई किसिमको स्त्री छ, एउटा चाहिँ यो हो, एउटा चाहिँ यो हो बेबिलोन है। त्यो यो एउटा सातवटा शिर भएको अजिङ्गर चाहिँ यहाँ छ, जसमाथि चाहिँ यो एउटा अर्को स्त्री बसेको छ। अनि त्यो चाहिँ सातवटा पर्वतमाथि बसेको छ। सो 7 माउन्टेन्समा बसेको छ। सो त्यो 7 माउन्टेन्सहरू चाहिँ के के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ arts and entertainment, business, education, family, government, media र रिलिजन। सो यो सातवटा माउन्टेनमाथि चाहिँ सातवटा शिर भएको त्यो अजिङ्गरमाथि एउटा स्त्री बसेको छ। अनि त्यो स्त्रीको नाम चाहिँ के हो? त्यो स्त्रीको नाम चाहिँ बेबिलोन हो, बेबिलोन। सो यो बेबिलोनले चाहिँ सबै घिनलाग्दो कुराहरूको आमा हो। सबै घिनलाग्दो कुराहरू जति पनि संसारमा घिनलाग्दो कुरा छ नि, बेविचार, झुट, डाहा, छल। र त्यसले गर्दाखेरि चाहिँ यसको कोसिस चाहिँ के छ भने नि हरेक कुरामा, जस्तो कि आर्ट्स एन्ड एन्टरटेनमेन्टमा नराम्रो कुरा हाल्नु चाहन्छ, फोहोरी मैला छाडा है, नानीहरूलाई कार्टुन हेरेर फसाउनेदेखि लिएर सबै हाल्नु चाहन्छ। सो बिजनेसको कुरामा पनि चोरी, झुट, छल है। त्यस्तै प्रकारले एजुकेसनको सिस्टममा पनि परमेश्वरलाई निकाल्नुपर्छ, परमेश्वर छैन भन्ने कुराहरू है। त्यहाँदेखि तिमी चाहिँ छोरा मान्छेलाई तिमी छोरी हो या तिमी छोरी मान्छेलाई तिमी छोरा हो भन्ने खालके कुराहरू, यो सबै चाहिँ कसले हाल्दैछ? कसले हालेको यो विचार चाहिँ? यो स्त्रीले हाल्दैछ, त्यो स्त्रीले हाल्दैछ। फ्यामिलीमा पनि के छ, आमा बाउ चाहिँदैन, आमा बाउको अधिकार छैन छोराछोरीमाथि है, आमा बाउले हप्काउनु हुँदैन, सम्झाउनु हुँदैन, यस्तो खालके विचारहरू हाल्छ। सो के छ, सानोदेखि नै त्यस्तै कुराहरू छ, त्यस्तै कुराहरू सिकिरहेको छ। सो यसले चाहिँ त्यहाँ रुल गर्दैछ। सो दुईवटा स्त्रीलाई हामीले देख्छौँ। तर अर्को स्त्री जो चाहिँ एउटा हामीले बुक अफ रेभलेसनको त्यो ग्रेट साइन जुन चाहिँ छ, रेभलेसन च्याप्टर 12 को साइन चाहिँ हामीले कहाँ देख्यौँ भन्दाखेरि रेभलेसन च्याप्टर 12 को साइन चाहिँ हामीले 23 सेप्टेम्बर 2017मा त्यो जुन चाहिँ अघि कन्स्टिलेसन्सहरू या अनि सोलर सिस्टम अनि अरू स्टार्सहरू जस्तो कि भर्गो, अनि त्यहाँदेखि सोलर सिस्टम, घाम, जुन यस्तो प्रकारले अलाइन भयो, जो चाहिँ साँच्चै नै हेर्दाखेरि साइन्टिस्टहरूको त्यो टेलिस्कोपबाट हेर्दै गर्दाखेरि उनीहरूको त्यो बिग इक्विपमेन्ट्सहरूबाट हेर्दै गर्दाखेरि चाहिँ के देखा पऱ्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ यस्तो प्रकारले बसेको थियो, यस्तो प्रकारले प्लेस भएको थियो। सुन है, कहिले भएको अरे यो? 23 सेप्टेम्बर 2017मा। सो यो चाहिँ मैले तिमीहरूलाई बनाएर भनेको होइन है, तिमीहरूलाई इन्ट्रेस्टिङ बनाउनुको लागि यो मैले बित्थाको तिमीहरूलाई डेट दिएको होइन, तर यो साँच्चै नै भएको हो। यसलाई तिमीहरूले गएर है संसारको ठुल्ठुलो एस्ट्रोनोमिकल वेबसाइट्सहरूमा हेऱ्यो भने त्यो कुरा देखिहाल्छ। सो यो चाहिँ बनाएर भनेको कसैको एउटा काल्पनिक या कसैको एउटा विचार होइन। सो यहाँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ अब वचनले भन्दैछ कि त्यो स्त्री चाहिँ देखा पर्यो भन्दैछ। अनि त्यो स्त्रीले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ उसले एउटा बालकलाई जन्मायो भन्दैछ। हेर्नुहोस् भर्स 5मा चाहिँ अनि यसरी लेखेको छ, 3देखि हेर्नुहोस्। अनि स्वर्गमा अर्को एउटा चिन्ह देखियो, 7वटा शिर, 10वटा सिङ र शिरमा 7वटा मुकुट लागेको एउटा ठुलो रातो अजिङ्गर देखा पर्यो। अघि जुन चाहिँ अजिङ्गरमाथि चाहिँ को बसेको थियो? को बसेको थियो अजिङ्गरमाथि? हजुर, बेबिलोन बसेको थियो, स्त्री नै बसेको थियो अर्को। तर त्यहाँ चाहिँ अर्को स्त्री चाहिँ देखा परेन, खालि यो देखियो। त्यो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यसले चाहिँ कस्तो, स्वर्गमा अर्को एउटा चिन्ह देख्यो, 7वटा शिर थियो, त्यहाँदेखि 10वटा सिङ थियो। 7वटा शिर थियो, सिङ चाहिँ कतिवटा रहेछ? 10वटा रहेछ। त्यहाँदेखि 10वटा सिङ र शिरमा 7वटा मुकुट लगाएको, 7वटा थ्रोन के परे क्राउन लगाएको एउटा रातो अजिङ्गर देखा पर्यो। त्यसको पुच्छरले स्वर्गको 1/3 ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो। सो एन्जल्सहरूलाई चाहिँ स्टार्स पनि भन्छ। सो एन्जल्सहरूलाई चाहिँ नि स्टार्ससँग पनि तुलना गरेको छ। सो के गर्दैछ त्यसले? 1/3 भनेको चाहिँ त्यो हेभेनली प्लेसेसमा भएको, स्वर्गीय स्थानमा भएको अब 100वटा छ भने 33वटा एन्जललाई चाहिँ त्यसको पुच्छरले झारेर तानेर चाहिँ कहाँ कहाँ झारे अरे? पृथ्वीमा फालिदियो अरे। सो त्यो चाहिँ के हो? फलन एन्जल्स हो, फलन एन्जल्स। सो आजको दिनमा नि मान्छेहरूले के भन्छ, ओ एलियनहरू देख्दैछ, कुनै के देख्दैछ, कुनै के भयो, कुनै के भयो। बाइबलमा कहाँ लेखेको छ त्यस्तो भन्छ नि, यहाँ लेखेको छ, यहाँ लेखेको छ, सुन्नुहोस्। सो बाइबल चाहिँ नि त्यसले गर्दाखेरि कसैले कल्पना गरेर लेखेको कुरा होइन, यो मान्छेको सोचदेखिको बाहिर कुरा। परमेश्वरले चाहिँ अगाडिबाटै त्यो कुराहरूलाई, त्यो घटनाहरूलाई देख्नुभएको कारणले गर्दाखेरि यो कुराहरू वचनमा लेखेको छ। अनि के भयो, त्यसको पुच्छरले स्वर्गको 1/3 ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो। मैले अस्ति तिमीहरूलाई एन्जल्सको बारेमा टिचिङ दिनुको कारण चाहिँ के हो त? किन एन्जलको बारेमा टिचिङ दिएको भन्दाखेरि चाहिँ किनभने शैतानले पनि त्यसको फलन एन्जल्सहरूलाई पृथ्वीमा झार्नुलाई तयारी भइरहेको छ। अब त्यसलाई झार्नुलाई तयारी भइरहेको छ। जब त्यो झर्छ नि पृथ्वीमा, त्यसले चाहिँ यति साह्रो डरलाग्दो के भन्नु अब लडाइँ गर्छ प्रभुको छोराछोरीसँग चाहिँ। त्यसले चाहिँ यति साह्रो बेसी नाश गर्नु चाहन्छ, त्यसले यति साह्रो विनाश गर्नु चाहन्छ 1/3 एन्जल्सलाई। सो म अस्ति एकजना आन्टीसँग बात मार्दै थिएँ, उहाँले मलाई उहाँको दर्शन सेयर गर्दै हुनुहुन्थ्यो। उहाँले यति साह्रो ठुलो साँप थियो अरे, यति साह्रो ठुलो, देख्नै नसक्ने, त्यसको बडीको सानो एउटा हिस्सा मात्रै है। अनि त्यसले चाहिँ 3वटा अन्डा पारेको थियो, अन्डाभित्र चाहिँ यति विघ्न अरू साँपको बच्चै बच्चा, त्यो फुटी चाहिँ हालेको थिएन। तर त्यो चाहिँ it was the त्यही सेम जुन कुरा यहाँ बाइबलमा लेखेको कुराको दर्शन चाहिँ प्रभुले कसैलाई देखाइराख्नु भएको थियो। सो किनभने त्यो चाहिँ वचनमा लेखेको हो नि त, वचनमा लेखेको हो। हामीले यदि परमेश्वरको हात हतियारलाई बुझेनौँ, हामी लास्ट डेजहरूमा बाँचिरहेका छौँ चर्च नानीहरू। यदि परमेश्वरको कुराहरूलाई बुझेनौँ, यदि तिमीसँग मिलेर स्वर्गदूतले काम गर्न तयारी छ भन्ने कुरालाई बुझेनौँ भने चाहिँ के हुन्छ भने हामी will just संसारले दिएको कुराहरू हामी जस्तो पाए त्यस्तै गरिरहेको हुन्छौँ, लाइफलाई केयरलेस भइरहेको हुन्छौँ, हामीलाई मतलब हुँदैन, केहीसँग पनि मतलब हुँदैन। तर यदि परमेश्वरको वचन चाहिँ हामीले बुझ्यौँ भने चाहिँ हामी पुरा होसियारी हुन्छौँ, पुरा होसियारी हुन्छौँ। किनभने अब त्यो ग्रेट साइन चाहिँ अघि कहिले देखा परेको थियो साँच्चै बाई the way? हजुर, हाम्रो क्यालेन्डरको डेट अनुसार त कति तारिक थिएछ? 23 September 2017। आज भन्दाखेरि कति वर्ष अगाडि? हजुर, अलमोस्ट 6 इयर्स अगाडि, 6 वर्ष अगाडि, अलमोस्ट होइन 6 वर्ष अगाडि देखा परेको। अनि त्यो देखा पर्ने बित्तिकै फेरि अर्को एउटा साइन पनि देखा पर्यो भन्दैछ। अनि त्यो अर्को साइन चाहिँ अब त्यो स्टारको फर्मेसन यस्तो देखा परेको छ नि, यो जुन चाहिँ यहाँ नक्सामा देखाएको छ। अब यो दर्शन चाहिँ दुईवटा भागमा डिभाइडेड थियो। एउटा चाहिँ यो भाग थियो एउटा, जहाँ चाहिँ एउटा स्त्रीलाई देखा परेको छ। यो साइन चाहिँ 23 September 2017 देखा पर्यो। तर यो रेभलेसन च्याप्टर 12 चाहिँ दुईटा भागमा विभाजित छ। 12को 1 एउटा साइन चाहिँ 2017 देख्यो भने 12को भर्स 2को साइन चाहिँ देखा परेको छैन अहिलेसम्म। जुन दिन त्यो देखा पर्छ, त्यो देखा परेको दिन चाहिँ के हुन्छ? त्यो देखा परेको दिन चाहिँ शैतानले चाहिँ त्यसको पुच्छरले चाहिँ कति स्वर्गदूतलाई झार्छ अरे? फलन एन्जल्सहरू 1/3। 1/3 चाहिँ नि त्यसको सेनाको नम्बर छ, 1/3 एन्जल चाहिँ। तर मैले अघि त्यो ड्रिमलाई, त्यो भिजनलाई, कसैले देखेको भिजनलाई सेयर गर्दै थिएँ, त्यो चाहिँ अलरेडी त्यसको अन्डा चाहिँ त्यसले रेडी गरिसकेको छ। It's ready. त्यसले पनि त्यसको सन्तानलाई झार्नुको लागि चाहिँ तयारी भइसकेको छ। सुन्नुहोस् है, यो कुरालाई ध्यान दिएर सुन्नुहोस्। त यसको बिचमा सपोज त्यो दिन आज हो या आउनेवाला मन्थ हो भने चाहिँ शैतानले त्यसको फलन एन्जललाई पृथ्वीमा झारेपछि चाहिँ त्यसले सबैजनालाई राम्रो गर्नेवाला छ? हजुर, अभियसली गर्दैन नि, गर्दैन। त्यसको फलन एन्जल चाहिँ पृथ्वीमा झऱ्यो भने त्यसको उद्देश्य के हो? शैतानको तीनवटा गोल के छ थाहा छ तिमीहरूलाई? के हो? नम्बर 1 के हो? चोर्नु। नम्बर 2 मार्नु, नाश गर्नु। अभियसली त्यसको गोल त्यही नै हो सुरुदेखि नै। अनि त्यसको सेनाको गोल चाहिँ नि चोरेको फर्काउनु, मारेकोलाई जिउँदो पार्नु र नाश भएकोलाई फेरि जस्तो तस्तै बनाउनु हुन्छ? हजुर, हुँदैन नि। लाइक फादर लाइक सन, जस्तो शैतानको इच्छा छ त्यस्तै त्यसको फलन एन्जलको पनि इच्छा हुन्छ। अनि सपोज त्यो झरेपछि चाहिँ त्यसले चाहिँ के गर्छ त? अब पृथ्वीमा भएको हरेक कुरालाई चोर्नु, मार्नु र नाश गर्नेपट्टि जान्छ नानीहरू। त्यसले गर्दाखेरि चाहिँ नि यो मेसेज तिमीहरूलाई सिकाएको। सो यहाँ हेर्नुहोस् है, अब भर्स 3 र 3 देखि लिएर हामीले 5सम्म पढ्दै गर्दाखेरि चाहिँ हामीले फेरि अर्को साइनलाई देख्छौँ। अनि त्यो साइन चाहिँ के थियो भन्दाखेरि चाहिँ, अनि स्वर्गमा एउटा चिन्ह देखियो, 7वटा शिर, 10वटा सिङ र शिरमा 7वटा मुकुट लागेको एउटा ठुलो रातो अजिङ्गर देखा पर्यो। त्यसको पुच्छरले स्वर्गको 1/3 ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो। 1/3 ताराहरूलाई यसरी सोरेर पृथ्वीमा फालिदियो। त्यो फालिने चाहिँ के हो? शैतानको सेनाहरू हो। लिटरली अहिलेसम्म चाहिँ नि त्यो पृथ्वीमा झरेको छैन। अहिलेसम्म, अहिले चाहिँ पृथ्वीमा के छ याद छ? अहिले चाहिँ पृथ्वीमा दुष्ट काम गर्ने चाहिँ अनक्लिन स्पिरिट छ। तीनवटा छ, अशुद्ध आत्मा, दुष्ट आत्मा र भूत आत्मा छ। सो अनक्लिन स्पिरिट, त्यहाँदेखि डिमोनिक स्पिरिट र इभल स्पिरिट, तिनवटा स्पिरिटले चाहिँ काम गर्दैछ। फलन एन्जल्सहरू झरेको छैन अहिलेसम्म, अहिलेसम्म झरेको छैन। जुन दिन त्यो झर्छ नि पृथ्वीमा, त्यहाँदेखि चाहिँ पृथ्वीमा बस्नेहरूलाई चाहिँ के भनेको छ? पृथ्वीमा बस्नेहरूलाई चाहिँ धिक्कार भनेको छ। धिक्कार, पृथ्वीमा बस्नेलाई चाहिँ साह्रो पर्छ। यहाँ हेर त 12 भर्स 12लाई हेर, रेभलेसन च्याप्टर 2 12को 12, 12को 12 हेर्नुहोस् यहाँ सबैले। त्यो झरेको दिन चाहिँ पृथ्वीमा बस्नेलाई चाहिँ के भनेको छ? यसकारण हे स्वर्गमा रहनेहरू तिमीहरू रमाऊ, तर पृथ्वी र समुद्रलाई धिक्कार छ। पृथ्वी र समुद्रलाई चाहिँ के भनेको छ? धिक्कार, हाई वो भनेको छ। तिमीहरूलाई चाहिँ साह्रो छ अब। किन? किन भन्दाखेरि चाहिँ किनभने आफ्नो समय अल्प छ भन्ने थाहा पाएर दियाबलस ठुलो क्रोधसँग तिमीहरूमा तल आएको छ। अब त्यसको उद्देश्य चाहिँ के छ भने नि, त्यो ठुलो क्रोधको साथमा त्यसको लिमिटेड टाइम छ भनेर त्यसले थाहा पाएर त्यो ठुलो क्रोधको साथमा तल पृथ्वीमा आएको छ। हेर्नुहोस् है चर्च, यदि नानीहरू आजको दिनको पुस्ताले नि यदि पवित्र आत्माले भरेको छैनौँ हामी, तिमीहरूलाई यदि वचन थाहा छैन भने चाहिँ नि त्यो समय आउँदै गर्दाखेरि चाहिँ सामना गर्नु सक्दैन त्यसलाई। सुन्नुहोस् चर्च, आमा बाउहरू सुन्नुहोस्, किन यो कुरालाई हामीले सिकाउँदैछौँ? यो सिकाउँदाखेरि साह्रै यो के भन्नु, साह्रै राम्रो प्रसिद्ध काम चाहिँ होइन, यो चाहिँ एकदमै बेसी निन्दा पाउने काम हो, एकदम बेसी विरोध पाउने। त्यति मात्रै होइन, यो कुरालाई टिच गर्दै गर्दाखेरि नि हामीले यति साह्रो बेसी स्पिरिचुअल वारफेयरलाई थाहा पाउँछौँ। हाम्रो मिडियाको मान्छे बिमार हुन्छ, घरि कुनै को बिमार हुन्छ, कुनै के हुन्छ है, प्रार्थना गर्ने मान्छेहरू हराउँछ। किन भन्नुहोस् त? शत्रुलाई थाहा छ नि यो काम रोक्नु हो भने चाहिँ प्रार्थना गर्ने मान्छेलाई रोक्नुपर्छ है। नानीहरूको जीवनमा खेदो आउँछ, स्कुलदेखि लिएर क्लासमेटदेखि लिएर खेदो आउँछ। सो यहाँ पनि नानीहरू आउँदाखेरि कोही कोही बेला लट्टिरहेको हुन्छ, निदाइरहेको हुन्छ। किन याद छ? शत्रुको कोसिस हो यो चाहिँ, तिमीहरूले कुरा नबुझोस्। हामी चाहिँ कोसिसमा छौँ कि जसरी पनि तिमीहरूले कुरा बुझ्नुपर्ने हुन्छ, जसरी पनि कुरा बुझ्नुपर्ने हुन्छ। किन कसैले बुझाएन भने चाहिँ नि प्रभुले चाहिँ जहिले पनि चर्चलाई पहिल्यै होसियार गराउनुहुन्छ, पहिल्यै आफ्नो वचन पठाउनुहुन्छ, पहिल्यै प्रभुले भन्नुभएको छ। सुन्नुहोस् है, चर्चलाई नि प्रभुले पहिल्यै भन्नुभएको छ यस्तो हुनेवाला छ है, यस्तो टाइम आउनेवाला छ। आमा बाउ, चर्च कतिको रेडी छौँ हामी यो कुरालाई लिकन? किनभने जब त्यो झर्छ नि, त्यो चाहिँ यति साह्रो क्रोधको साथमा झर्छ, त्यो चाहिँ त्यसको ठुलो सेनाको साथमा झर्छ, ठुलो सेनाको साथमा, ग्रेट नम्बर, ठुलो। सो 1/3 हेभन झर्छ भनेको छ, 1/3 फलन एन्जल्सहरू यति विघ्न हुन्छ। त्यसको नम्बर्स कति हो हामीलाई थाहा छैन। It will be a very great number. अनि त्यसको चाहिँ 3वटा काम हुन्छ। के के रहेछ? चोर्नु, मार्नु र नाश गर्नु। अलरेडी है अघि त्यो स्त्रीले बसेर कन्ट्रोल गरिरहेको छ। आज घरमा हाम्रो नानीहरूलाई थ्रु इन्टरनेट है मजाले हाम्रो नानीहरू फोन हेरिरहन्छ मजाले है, प्रार्थना गर्नु भने सक्दैन, तर फोन हेर्नु भने मजाले हेर्छ, मजाले हेर्छ। वचन याद गर्नु भने सक्दैन, तर फोनको पासवर्डदेखि लिएर सबै याद हुन्छ। हेर्नु, शत्रुको कत्रो ठुलो कोसिस छ, तिमीलाई कार्टुन देखाएर झुक्काएर हुन्छ कि, तिमीलाई भूतको मुभी देखाएर झुक्काएर हुन्छ कि, भिडियो गेम खेल्नु लगाएर झुक्काएर हुन्छ कि, के गर्नु छ त्यसको काम चाहिँ अहिले चाहिँ त्यसरी गर्दैछ। अहिले चाहिँ सुन है, अहिले फिलहाल चाहिँ कसरी गर्दैछ हो त्यस्तो खालके झुक्काएर इन्डाइरेक्टली, तर त्यो दिन चाहिँ त्यसो गर्दैन। त्यो दिन चाहिँ नि डाइरेक्ट चोर्नु, मार्नु र नाश गर्नु आउँछ। त्यो चाहिँ त्यसको डाइरेक्ट गोल चाहिँ त्यो हुन्छ, डाइरेक्ट उद्देश्य चाहिँ त्यो हुन्छ। म सोध्नु पर्यो यहाँ हुने नानीहरूलाई, जुममा हुने नानीहरूलाई, युट्युबमा हुने नानीहरूलाई, आमा बाउहरूलाई, के हामी त्यो दिनको लागि तयारी छौँ? अनि त्यही दिनमा चाहिँ नि बाइबलमा के भनेको छ भने नि, तिमीहरूको छोराछोरीहरूलाई चाहिँ ढुङ्गामाथि पछार्छ भनेको छ। So that will be a very dangerous time. लुकाको किताब 19 अध्यायमा प्रभुले यरुसलेमलाई हेरेर रुनुभयो अनि के भन्नुभयो? यरुसलेम तिमीलाई चाहिँ धिक्कार छ है, तिमीले चाहिँ शान्ति केले हुन्छ भनेर तिमीले थाहै पाएनौ, तिमीले आफ्नो शान्तिको समयलाई चिनेनौ। हेर नानी हो, अहिले यो सिकाएको आमा बाउहरू यो चाहिँ शान्तिको समयमा सिकाएको हो। शान्ति चाहिँ केले हुन्छ हाम्रो जीवनमा भन्दाखेरि चाहिँ नि परमेश्वरको वचनले हुन्छ। किनभने शान्तिको राजकुमार चाहिँ को हुनुहुन्छ? येशू ख्रिस्ट हुनुहुन्छ। येशू ख्रिस्ट चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। यशायाको किताब 9 अध्यायले भन्छ उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। He is the prince of peace. उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। पवित्र आत्मा चाहिँ शान्तिदाता हुनुहुन्छ। सो शान्ति चाहिँ के कुराले हुन्छ हामीले जान्नुपर्ने हुन्छ। यदि हामीले आज समयमा नै शान्ति के कुराले हुन्छ भन्ने कुरालाई जानेनौँ भने चाहिँ के हुन्छ, हामी शान्तिको समयलाई चाहिँ नि अवहेलना गर्छौँ है। के हुन्छ, वचन सिकाउँदा पनि ध्यान नदिइरहेको है, याद नगरिरहेको। अहिले नि म यसो हेर्छु युट्युबमा कोही कोही बेला मान्छेले नि के के बकवास कुराहरू हालिरहेको छ, त्यसलाई यति साह्रो बेसी ध्यान दिएर हेर्छ। तर परमेश्वरको शिक्षा आउँदाखेरि चाहिँ नि त्यस्तो कुरालाई हेर्दैन, मतलब छैन कसैलाई। तर पहरादार भनेको काम चाहिँ कस्तो रहेछ भने नि गाह्रो रहेछ, कसैलाई मतलब छैन भने पनि आफूले भन्नै पर्ने हुँदो रहेछ। अन्त मलाई कोही कोही बेला म यसो सम्झिन्छु, सुन्नेलाई त मतलब छैन भने भन्नेलाई के को मतलब, खानेलाई मतलब छैन भने पकाउनेलाई के को मतलब भन्ने जस्तो लाग्छ। तर प्रभु भलो हुनुहुन्छ, त्यसले गर्दा उहाँले भन्नुहुन्छ, तर तैँले खाना पका, तैँले खाना बाँड, खाओस् कि नखाओस्, तेरो काम चाहिँ खाना पकाएर बाँड्ने हो। हामी त्यो गरिरहेको छौँ। हेर्नुहोस् आम्बो, यो हामीले गरेकोमा धाक दिएको होइन, तर एउटा कुरालाई हामीले बुझेको छौँ, त्यो चाहिँ के हो भने नि शान्तिको समयमा छौँ अहिले हामी। अनि यो शान्तिको समय चाहिँ दिनको समय हो। दिनको समय हुँदा चाहिँ हामीले के गर्नुपर्छ? काम गर्नुपर्छ। आजको मेमोरी भर्स यूहन्नाको किताब 9 अध्याय, सबैले खोल्नुहोस्। John chapter 4, sorry John chapter 9, यूहन्ना 9 अध्यायमा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने, यूहन्ना John chapter 9 verse 4, 9 verse 4 and 5 चाहिँ तपाईँको मेमोरी भर्स हो यो आजको। John chapter 9 verse 4 and 5, 9 को 4 र 5 पद चाहिँ तपाईँको मेमोरी भर्स हो। यसरी लेखेको छ, मलाई पठाउनु हुनेको कामहरू हामीले दिन छँदै गर्नुपर्छ, रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहुन्जेल म संसारको ज्योति हुँ। यो चाहिँ तपाईँको मेमोरी भर्स हो। ल, कति अरे memory verse? John 4 and 5। यो चाहिँ तपाईँको मेमोरी भर्स हो। एउटा कुरा भन्न चाहन्छु आमा बाउहरूलाई अनि नानीहरूलाई, अहिले चाहिँ नि दिनको समय हो। दिनको समय भनेको चाहिँ जब हामी केही गर्नु सक्छौँ। दिनको समय चाहिँ केही गर्नु सक्छ। निन्द्रा लागेको मान्छे, निदाएको मान्छेलाई त राति चोर आएको थाहा पाउँछ? हजुर, पाउँदैन। गुन्डा आएको थाहा पाउँछ? पाउँदैन। तिम्रो चिज चोरेर लगेको थाहा पाउँछ? सुतिरहेको मान्छेलाई थाहा पाउँदैन, थाहा पाउँदैन। तर दिउँसो चोर आयो भने चाहिँ थाहा पाउँछ कि पाउँदैन? के हुन्छ, चोरको ब्याड हुन्छ नि, होइन? हजुर, के हुन्छ अरे? चोरको ब्याड हुन्छ, चोरको धुलाई हुन्छ नि त। किन कति बेला आयो? दिउँसो आयो। दिउँसो घरमा बसिरहेको बेलामा, मान्छे खाना खाँदै गरेको बेलामा चाहिँ चोरले आएर यसो चिज टिप्ने कोसिस गर्यो भने के गर्छ? है, भक्कु गोज्छ नि, भक्कु धुलाइदिन्छ त्यसलाई। सो त्यो चोर पनि कनिङ छ, बाठे छ, स्मार्ट छ। कहिले आउँछ? रातमा आउँछ। रातमा अँध्यारो भएको बेलामा। आज संसार नै बिस्तारै बिस्तारै अँध्यारो हुँदैछ। मान्छेले नि दाहिने हात र देब्रे हात चिन्नु छोड्यो। अब मान्छेले म केटा हो कि केटी हो त्यही चिन्नु छोड्यो। केटी हो कि केटा हो कि बिचको हो कि बाहिरको हो कि छेउको हो कि भन्ने भइसक्यो। रात हो, त्यसले चाहिँ रात देखाउँदैछ, बिस्तारै रात पर्दो रहेछ भनिकन। अनि यसमा कतिजना चाहिँ लट्टेको छ, आ गरेर आ गरेर लट्टेर बसिरहेको हुन्छ कतिजना। अहिले यहाँ पनि कतिजना लट्टेर बसिरहेको छ। सो लट्टेर बसेको बेलामा चाहिँ नि चोरले नि चोरेको थाहा पाउँदैन, थाहा पाउँदैन है नानीहरू। सो प्रभु येशू ख्रीष्टले के भन्नुभयो? हामीले दिन हुँदा नै के गर्नुपर्छ? काम गर्नुपर्छ, काम गर्नुपर्छ। किनभने एक दिन यस्तो रात आउँछ जब कसैले काम गर्न सक्दैन भनेको छ। सो यो अजिङ्गर जब आउँछ त्यसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ सारा पृथ्वीलाई चाहिँ यस्तो विनाशमा लान्छ, यस्तो भत्ताभुङ्गै बनाइन्छ, भत्ताभुङ्गै। अलरेडी हामीले कता कता साइन्सहरू देख्दैछौँ। तिमीहरूले सुनेको युएफओ, एलियन्स भन्ने को कोले सुनेको? हजुर, यहाँ हुनेहरूले को कोले सुनेको? ओके, जुममा हुनेहरूले थुप्रोले सुनेको रहेछ। सुन्नुहोस् है, मान्छेहरूले के हो, एक्स्ट्रा टेरिस्ट्रियल भन्छ, बाहिरबाट आएको, बाहिरको कुनै कुन चाहिँ प्लानेटबाट आएको अरे, तिनीहरू चाहिँ हामीभन्दा पनि ज्ञानी हुन्छ अरे, तिनीहरूले आएर हेल्प गर्छ अरे हामीलाई, के के स्टोरिज बनाइरहेको छ। र बाइबलले चाहिँ नि त्यसलाई फलन एन्जल भनिकन बताइरहेको छ यहाँ। त्यो आउँदाखेरि चाहिँ पृथ्वीमा बस्नेलाई धिक्कार भनेको बुझ्छ तिमीहरूले? के हो धिक्कार भनेको? धिक्कार भनेको दामी भनेको हो? के हो धिक्कार भनेको? हजुर, के भनेको धिक्कार भनेको?
धिक्कार भनेको चाहिँ it's a curse word. High भनेको, ला बिचारा भनेको, अब चाहिँ मऱ्यो भनेको, अब चाहिँ नाश भयो भनेको। अर्को शब्दमा भन्नुहुन्छ धिक्कार भनेको चाहिँ त्यो हो। सो बाइबलले के भन्दैछ? पृथ्वीमा बस्नेहरूलाई चाहिँ धिक्कार छ। तर अब हामी चाहिँ यदि परमेश्वरको छोराछोरीहरू पवित्र आत्माले भरिएको छ भने चाहिँ ऊ चाहिँ त्यो समयमा डराउँदैन। ऊ चाहिँ त्यो समयमा उसले चाहिँ के गर्छ? लडाइँ गर्छ। के गर्छ अरे? लडाइँ गर्छ। यहाँ हेर्नुहोस्, रेभलेसन च्याप्टर 12 भर्स 4 हेर्नुहोस्, 4 हेर्नुहोस्। त्यसको पुच्छरले स्वर्गको एक तिहाई ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो। बालक जन्मन साथ त्यसलाई निलिहालौँ भनेर त्यो अजिङ्गर बालक जन्माउने स्त्री जन्माउन लागेको स्त्रीको सामुन्ने खडा थियो। त्यस स्त्रीले सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरालाई जन्मायो। कस्तो छोरालाई जन्माएछ? सारा पृथ्वीलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरा जन्मायो। अनि त्यो छोरा चाहिँ जन्मिने बित्तिकै के हुँदैछ? माथि स्वर्गमा उचाल्यो। अब के हुँदैछ? शैतान तलबाट झर्दै, माथिबाट तल झर्दैछ। यो छोरा चाहिँ कहाँ उचालिँदैछ? माथि स्वर्गमा उचालिँदैछ। त्यहाँदेखि चाहिँ यहाँ यसरी भन्दैछ, त्यसको बालक परमेश्वर कहाँ उठाएर लग्यो र त्यस उहाँको सिंहासनमा लग्यो। त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी र 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि एउटा ठाउँ तयारी पार्नु भएको थियो। अनि स्वर्गमा लडाइँ भयो। त्यो नानी उचालिने बित्तिकै लडाइँ चाहिँ कहाँ भएछ? पृथ्वीमा भयो कि स्वर्गमा? स्वर्गमा। अब त्यो नानी चाहिँ नि यति साह्रो अब लास्ट डेजको जेनेरेसन जुन चाहिँ छ, अन्तिम दिनको पुस्ता जुन चाहिँ छ, त्यो भर्खरै जन्मेको बालक जस्तै छ। तिमीहरू जस्तै यसो हेर्दाखेरि चाहिँ सानो छ, नपत्याउँदो छ, तर यति साह्रो पावरफुल छ, त्यो चाहिँ स्वर्गमा गएर लडाइँ गर्न सक्छ। अनि त्यो लडाइँ स्वर्गमा लडाइँ हुँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ मिखायल र त्यसको दूतहरूले अजिङ्गर रसँग युद्ध गरे। मिखायल चाहिँ को हो? मिखायल भन्नु बुझ्छ तिमीहरूले? कुन चाहिँ एन्जल हो? हजुर, माइकल भन्छ नि इङ्ग्लिसमा। माइकल भनेको चाहिँ नेपालीमा चाहिँ मिखायल भन्छ। मिखायल भनेको चाहिँ वरियर एन्जल हो, युद्ध गर्ने स्वर्गदूत हो। सो मिखायल चाहिँ कुन चाहिँ एन्जल रहेछ? Warrior angel. कुन चाहिँ अरे? Warrior angel. So बाइबलमा एभ्री टाइम ओपन सोर्ड राखेको तरवार, खुल्ला तरवार राखेको स्वर्गदूतहरूलाई हामी देख्छौँ। सो ओपन सोर्ड राखेको तरवार मतलब त्यो तरवार बोकेको एन्जल्सहरूलाई हामी देख्छौँ। त्यो चाहिँ मिखायलको कम्पनीको हो। सो म तिमीहरूलाई एउटा इक्जाम्पल देखाउन चाहन्छु बाइबलमा, जहाँ चाहिँ ओपन सोर्ड राखेको एउटा तिमीहरूले एन्जललाई देख्छौ। यहोशूको किताब च्याप्टर 5 मा हो, तिमीहरूले एउटा एन्जललाई देख्छौ त्यहाँ। यहोशूको किताब च्याप्टर 5 को 13 मा, 5 को 13 हेर्नुहोस् भाइ सबैले। यहोशू 5 को 13 मा यसरी लेखेको छ, यहोशू यरीहोको नजिक हुँदा तिनले आफ्नो आँखा उठाएर हेरे र आफ्नो सामुने हातमा नाङ्गो तरवार भनेको छ। ओपन सोर्ड, नाङ्गो तरवार भन्ने। तरवार चाहिँ नर्मली केमा राख्छ भन्दाखेरि चाहिँ तरवार चाहिँ त्यसको कभरमा राखेको हुन्छ, शीथ भन्छ त्यसलाई इङ्ग्लिसमा। अनि त्यो तरवारलाई चाहिँ जब शीथबाट बाहिर निकाल्छ त्यसको मतलब चाहिँ वार भनेको, लडाइँ भनेको। एउटा वरियरले चाहिँ कहिले पनि उसको सोर्डलाई लडाइँ नभइकन चाहिँ बाहिर निकाल्दैन। सो त्यो सोर्ड चाहिँ कति बेला त्यो शीतभित्र फेरि पस्छ? जब उसले कसैलाई त्यो तरवारले मार्छ। त्यसले नमारिन्जेलसम्म चाहिँ त्यो तरवारभित्र पस्दै पस्दैन। एन्ड हिन्दीमा चाहिँ त्यसलाई मयान भन्छ, अब नेपालीमा भन्छ त्यसलाई दाब भन्छ, इङ्ग्लिसमा चाहिँ शीत भन्छ। र त्यो तरवार राख्ने कभरलाई, सोर्डको कभरलाई शीत भन्छ। हिन्दीमा के भन्छ अरे? मयान भन्छ। के भन्छ? मयान। नेपालीमा दाब भन्छ। सो यो तरवार चाहिँ के थियो उसको हातमा?
अब नेकेड सोर्ड थियो, बाहिर निकालेको सोर्ड थियो। त्यसको मतलब रेडी फर वार, युद्धको लागि तयारी भएको। सो तयारी नभएको तरवार चाहिँ कहाँ कहाँ बस्छ अरे? त्यसको कभरमा बस्छ, शीतमा बस्छ या मयानमा बस्छ या त्यसको दाबमा बस्छ। सो एभ्री टाइम यो स्वर्गदूत जब पनि ओपन सोर्ड भएको स्वर्गदूतलाई तिमीले देख्छौ बाइबलमा, त्यो चाहिँ कुन चाहिँ कम्पनीको स्वर्गदूत रहेछ? मिखाएलको कम्पनी। कुन चाहिँ कम्पनी अरे? मिखाएल। अस्तिसम्म चाहिँ हामीले एन्जल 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 सिक्यो नि, अब कुन चाहिँ एन्जल कुन चाहिँ हो भन्ने सिक्दैछौँ है आज। सो मिखाएलको कम्पनीको एन्जल्सको हातमा चाहिँ के हुन्छ अरे? हजुर, ओपन सोर्ड हुन्छ। के हुन्छ? के हुन्छ अरे? Open sword. के हुन्छ? Open sword. So यो एउटा मात्रै होइन, यहाँ मैले तिमीहरूलाई भर्खर एउटा इक्जाम्पल देखाएँ यहोशूमा, तिमीहरूलाई फेरि अझै एउटा देखाइदिनु पर्यो, सो that तिमीहरूले ए हो रहेछ भनेको तिमीहरूले आइडेन्टिफाई गर्न सक्छौ। तिमीहरूले बुक अफ नम्बर्समा आऊ, गन्तीको किताबमा आऊ, अनि गन्तीको किताबमा हामीले हेऱ्यो भने गन्तीको किताब 22 अध्यायको 31, Numbers chapter 22 verse 31 मा फेरि त्यहाँ ओपन सोर्ड छ, थुतेको तरवार भनेर लेखेको छ। सो अघि हामीलाई नाङ्गो तरवार भनेर भेटा, यहाँ थुतेको तरवार भनेको चाहिँ हातमा बाहिर निकालेको तरवार। सो यहाँ तिमीहरूले भेट्यो, सबैजनाले भेट्यो? यहाँ के लेखेको छ अब म पढ्छु। तब परमप्रभुले बालमको आँखा खोलिदिनु भयो र थुतेको तरवार हातमा लिएर बाटोमा उभिरहेको परमप्रभुको दूतलाई तिनले देखे अनि शिर निहुराएर तिनी घोप्टो परे। सो एउटा एन्जललाई देख्यो, त्यो एन्जलको हातमा के थियो? फेरि ओपन सोर्ड थियो। अब यो एन्जल चाहिँ कसको पक्षमा थियो त्यति बेला भन्दाखेरि चाहिँ इजरायलीहरूको पक्षमा थियो। किनभने अस्ति हामीले हिब्रू 1:14 पढ्यो, सेवा गर्ने आत्मा हो। सो सेवा गर्ने आत्मा भएको कारणले गर्दाखेरि चाहिँ जब पनि त्यो लडन्त भइरहेको थियो, त्यो लडन्तमा त्यो एन्जल्सहरू चाहिँ तरवारको साथमा। तपाईँहरूले मेरो आवाज सुन्दैछ सबैजनाले? जुममा हुनेहरूले सुन्दैछ? ओके। सो ऊ पनि एउटा ओपन सोर्डको साथमा उभिरहेको थियो, थुतेको तरवारको साथमा उभिरहेको थियो। सो तपाईँलाई मैले दुईवटा देखाएँ, थुप्रो छ बाइबलमा। तपाईँको फ्यामिली अल्टरमा तपाईँले डिस्कस गर्नुहोस् कहाँ कहाँ छ। मैले तपाईँलाई दुईवटा स्याम्पल देखाएँ, एउटा यहोशू कतिमा थियो? 5:13 थियो। अर्को गन्ती 22:31 ओपन सोर्ड भएको। सो अब तपाईँले हेर्नुहोस्, अबदेखि बाइबल पढ्दै गर्दा तपाईँ होसियारली पढ्नुहोस्, ए एन्जल देखा पर्यो, यो एन्जलको हातमा के छ हेरिहाल्नुहोस्। सो कसैको हातमा चाहिँ स्क्रल हुन्छ, फेरि स्क्रल भएको स्वर्गदूत पनि छ है, कसैको हातमा ओपन सोर्ड भएको छ। सो स्क्रल भएको मतलब चाहिँ के हो? त्यो स्वर्गदूतले चाहिँ के लिएर आएको हो? मेसेजलाई लिएर आएको। सो त्यो स्वर्गदूतको आफ्नो आफ्नो कम्पनी छ, जस्तो कि ग्याब्रियलको कम्पनी, ग्याब्रियल स्वर्गदूतले मोस्ट अफ the time मेसेजलाई लिएर आउँछ। जस्तो कि ग्याब्रियल स्वर्गदूत मरियमकोमा आएको छ है, त्यहाँदेखि ड्यानियलकोमा आएको छ। सो उनीहरूले चाहिँ के लिएर आयो? मेसेजलाई लिएर आएको छ, परमेश्वरबाट आउने स्वर्गदूत। सो अब यो एन्ड डेजहरूमा तिमी हुर्किँदै जाँदा, बढ्दै जाँदाखेरि नि तिमीले लिटरली तिम्रो स्वर्गदूतसँग एन्काउन्टर हुन सक्छ। त्यति बेला चाहिँ तिमीले चिन्नुपर्छ, ए यो चाहिँ ग्याब्रियलको कम्पनीको रहेछ। सो ग्याब्रियलको कम्पनीको स्वर्गदूतसँग तिमीलाई परमेश्वरले केही मेसेज पठाउनु भएको हुन्छ। सो त्यति बेला चाहिँ what is the message, तिम्रो क्वेसन चाहिँ त्यो हुन्छ है। कतिपल्ट चाहिँ मिखायलको कम्पनीको स्वर्गदूत हुन्छ अनि उसँग चाहिँ लडाइँ कसरी लड्नुपर्ने। सो हामीले अघि कुन चाहिँ देख्यौँ बाइबलमा? हामीले रेभुलेसनमा, अब यो तिमीहरूलाई हेर, तिमीहरू अब हुर्किँदै जाँदैछ नि त। सो हुर्किँदै जाँदाखेरि तिमीहरूले वचनलाई पनि त्यसरी बुझ्नुपर्ने हुन्छ। सो यहाँ हामीले के देख्छौँ भने स्वर्गमा चाहिँ लडाइँ भयो र कुन चाहिँ कम्पनीको एन्जल रहेछ? हजुर, रेभुलेसन 12:7 हेर, कुन चाहिँ कम्पनीको एन्जल रहेछ तिमीहरूको बाइबलमा? सबैजनाले हेर, छिट्टो छिट्टो हेर।
सबैजनाले हेर, रेभलेसन च्याप्टर 12 भर्स 7 हेर, कुन चाहिँ कम्पनीको एन्जल रहेछ? हजुर छिट्टो हेर, सबैजनाले हेर, मिखाइल। सो यहाँ तिमीहरूले लेख, अघि कति थियो? जोसुवा कति थियो? 5 को 13मा थियो। त्यहाँ नम्बर्सको 22 को नम्बर्स कतिमा थियो? 22 को 31। सो नम्बर्स 22 को 31। Don't worry, don't worry about light, भइहाल्छ, आइहाल्छ, त्यो केही छैन। यस्तो हुन्छ नि एभ्री टाइम जब पनि हामीले परमेश्वरको एकदम स्ट्रङ टिचिङ हुँदै गरेको हुन्छ नि, हामीले पनि याद गरेको छ, हाम्रो स्टुडियोमा सट्टै लाइट जान्छ। लडाइँ चाहिँ रियल हो भनेर चाहिँ यसले पनि प्रुभ गर्छ। एभ्री टाइम जब पनि हामीले कुनै किसिमको स्पिरिचुअल वारफेयरको टिचिङ दिँदै गरेको हुन्छौँ, यसरी एन्जल्सको टिचिङ दिँदै गरेको हुन्छ, राम्रै एकैछिनमा इन्टरनेटले काम गर्नु छोड्छ। कोही कोही बेला, कोही कोही बेला लाइट जान्छ। सो शत्रुलाई चाहिँ मन पर्दैन नि त तिमीले सिकेको कुरा, तिमीले कुरा बुझेको मन पर्दैन। कोही कोही बेला लाइट जाँदैन कि तिम्रो माइन्डकै लाइट जान्छ, त्यहाँदेखि यत्तिकै हुन्छ, माइन्डको लाइट गएपछि यत्तिकै हुन्छ। सो त्यसले गर्दा जब पनि तिमीहरू बर्निङ बुसमा आउँछ नि, तिमीहरू फ्रेस भएर आउनु, जहिले पनि तयारी माइन्डलाई प्रिपेयर गरेर आउनु। म यहाँको टिमलाई पनि भन्छु, उनीहरूलाई जति सक्दो फ्रेस बनाऊ भनिकन। शत्रुले चाहिँ सिकेको चाहँदैन है नानीहरू, सिकेको चाहँदैन। सो हामीले चाहिँ सिक्नुपर्ने हुन्छ, यो कुरालाई बुझ्नुपर्ने हुन्छ। र सो यहाँ जुन चाहिँ स्वर्गदूतलाई देख्दैछ, त्यो स्वर्गदूत चाहिँ कुन चाहिँ कम्पनीको रहेछ? रेभलेसन च्याप्टर 12 भर्स 7 मा कुन चाहिँ कम्पनी रहेछ नानीहरू? हजुर, मिखायल हो। यो चाहिँ बाइबलमा लेखेको चाहिँ नि स्टोरिज होइन, किनभने अब चाहिँ तिम्रो साँच्चीकै यो स्वर्गदूतहरूसँग एन्काउन्टर हुन्छ। अब कतिजनाले बुझ्दैन, यसको जोक्स बनाउँछ, they'll make fun of it, उनीहरूले यसको ठट्टा गर्छ है, उनीहरूले यसको के के गर्छ गर्छ। तर तिमी चाहिँ त्यो कुरासँग वरिड हुनु पर्दैन। तिमी चाहिँ त्यो कुरासँग, किनभने यदि वचनमा लेखेको छ भने चाहिँ त्यो चाहिँ रियल हो। If it is there in the word then it is real, don't worry. नहेर उनीहरूलाई, यहाँ टेक्निकल टिमले उनीहरू काम गर्दै गर्छ, यहाँ हेर, सुन कुरालाई। वचनमा लेखेको छ भने चाहिँ त्यो चाहिँ ट्रु हो। वचनमा लेखेको छ भने चाहिँ त्यो चाहिँ के अरे? ट्रु हो, ट्रुथ हो। सो त्यस कारणले गर्दाखेरि चाहिँ तिमी त्यसमा वरिड हुनु पर्दैन। सो तिमीले पनि परमेश्वरले चाहिँ अब एन्ड डेजमा अबको छोराछोरीहरूलाई, अबको नानीहरूलाई चाहिँ यो कुरा सिकाउन चाहनुहुन्छ, यो कुरालाई बताउन चाहनुहुन्छ। अबको एन्ड डेजमा चाहिँ यो कुरा जानेको चाहनुहुन्छ। हेर्नुहोस्, तपाईँले देख्नुभयो नि है, एभ्री टाइम यो लडाइँ हुन्छ। हामी होल नाइट प्रेयरमा पनि देख्छु म, यही सेम सिनेरियो देख्छु। केही इम्पोर्टेन्ट टिचिङ छ है, त्यो हेभेनली प्लेसेसको टिचिङ छ, एन्जल्सको टिचिङ छ है, शैतानको राज खोल्ने टिचिङ छ भने झ्याप्पै इन्टरनेट जान्छ है, झ्याप्पै बत्ती जान्छ, घरि के हुन्छ। किन याद छ? किनभने हामी यो संसारमा छौँ नि त, संसारमा छौँ। अनि संसारमा चाहिँ नि संसार चाहिँ दुष्टको हातमा परेको छ भनेको छ। हेर त, अहिले हामीले वचन सिक्दै गर्दाखेरि पनि तिमीहरूले वचन नसिकोस्, हामीले नसिकोस् भनेर शत्रुले के के गर्छ गर्छ। अब तिमी चाहिँ यो वचनसँग तिमी परिचित छैनौ, तिमी चाहिँ वचन जानेको छैन भने शैतानले चाहिँ यसरी जति बेला पनि डिसिभ गर्न सक्छ, जति बेला पनि तिमीलाई भ्रमित बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तिमी चाहिँ सधैँ वचनसँग वेल भर्स्ड हुनुपर्छ। तिमीलाई थाहा हुनुपर्छ शत्रु कसरी आउँदो रहेछ, शत्रु कसरी आक्रमण गर्दो रहेछ है। त्यसले कहिले पनि चाहँदैन तिमीले सिकोस् भनेर, त्यसले कहिले पनि चाहँदैन तिमीले बुझोस् भनिकन है। त्यो चाहिँ त्यसको कोसिस हो। त्यसले तिमीले जति सक्दो नबुझोस्, तिमीले नसिकोस् है, यहाँ पनि ध्यान नदियोस्, त्यो चाहिँ त्यसको कोसिस हो। सो यहाँ भर्स 7 हेर्नुहोस्, 12 रेभलेसन च्याप्टर 12 भर्स 7 हेर्नुहोस्, त्यहाँ के लेखेको छ? स्वर्गमा के भयो? लडाइँ भयो। मिखाइल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे र अजिङ्गर र त्यसको दूतहरूले पनि युद्ध गरे, तर यिनीहरू हार्यो भन्दैछ। अब त्यो मिखाइलले चाहिँ कसरी स्वर्गमा लडाइँ गर्यो? स्वर्गमा मिखाइलले लडाइँ गर्ने भने चाहिँ मेरो काम चाहिँ के हो त? के पनि भएन नि त। तर लडाइँ कति बेला सुरु भयो भन्दाखेरि चाहिँ जब यो बालक चाहिँ उचालेर स्वर्गमा लग्यो, त्यहाँदेखि चाहिँ लडाइँ सुरु भएको। त्यहाँदेखि चाहिँ लडाइँ सुरु भएको। त्यो नलगिन्जेलसम्म त्यतिकै थियो, लडाइँ नै गरेको थिएन। किन भन्दाखेरि चाहिँ बाइबलमा एउटा ल छ, त्यो नियमले चाहिँ के भन्छ भने जे पृथ्वीमा खोल्छ त्यो कहाँ खोलिन्छ? स्वर्गमा खोलिन्छ। यदि तिमीले पृथ्वीबाट युद्ध सुरु गर्यो भने चाहिँ स्वर्गमा पनि के हुन्छ? युद्ध सुरु हुन्छ। अन्त त हामीले स्पिरिचुअल वारफेयरको प्रेयर गरेको त किन? हामी एभ्री टाइम स्पिरिचुअल वारफेयरको प्रेयर गर्दै गर्दाखेरि चाहिँ स्वर्गमा पनि वारफेयर हुन सुरु हुन्छ। जुन जुन एन्जल्स छ नि, जो जसको एन्जल्सहरू छ, उनीहरू सबैजना सिरियसली जसले प्रार्थना गर्दैछ उसको एन्जल त एक्टिभेट भइहाल्छ, लडाइँ गर्न थालिहाल्छ। है, जतिजना चाहिँ सुतिरहेको छ, जिस्किरहेको छ, नङ कोट्याइरहेको छ, हेरिरहेको छ, आ गरिरहेको छ, है, साथीकोबाट पेन्सिल खोसिरहेको छ, है, क्यामेराको अगाडि अनुहार यसरी खालि जुमको अगाडि अनुहार मात्रै देखाइरहेको छ, जिस्किरहेको छ। अहिले यहाँ जुममा पनि कतिजना नानीहरू त्यसरी बसिरहेको हुन्छ है, तिनीहरूको स्वर्गदूतहरू छक्कै परिरहेको हुन्छ, के भएको यो लडाइँको बेलामा जिस्किरहन्छ, लडाइँ हुँदैछ ऊ त जिस्किरहेको छ, उसलाई मतलब छैन। त्यसले गर्दाखेरि जुममा बस्ने नानी, युट्युबमा बस्ने नानीहरूलाई म होसियार गराउन चाहन्छु। तिमीले जब प्रभुको वचन सुन्छ नि, एकदम यहाँ त म एकदम सिधा बनाएर यसरी बस भन्छु। किन सिधा बनाएर बस्यो भने निन्द्रा लाग्दैन, यसरी कोप्रो पऱ्यो भने बिस्तारै बिस्तारै निन्द्रा लाग्छ। सो निन्द्रा नलाग्नु भने चाहिँ एकदम सिधा बनाएर बस्छ सबैजना, ढाड सिधा बनाएर। जुममा हुनेहरू सबैजना ढाड सिधा बनाएर बस्छ सबैजना। तिमी कप्तान, तिमी ख्रिस्टको सेना हो नि त। It's not fun, jokes होइन यो। आज तिमीहरूलाई भन्दै गरेको कुरा रियल हो। तिमीहरूले रियलको प्रुफ देख्यौ नि, अहिले हेर्दा हेर्दै झ्याप्पै बत्तीको। रियल नभएको त त्यसले किन त्यसलाई केही नहुने भने किन बत्तीलाई बिगारिरहनु? एभ्री टाइम हुन्छ फेरि त्यो, एकपल्ट मात्रै होइन। एकपल्ट भएको त चान्स हो नि त, तर हरेकपल्ट भएको चाहिँ चान्स छैन। सो एउटा ल छ बाइबलमा, यदि हामीले पृथ्वीमा लडाइँ खोल्यो भने चाहिँ स्वर्गमा पनि लडाइँ खोलिन्छ। स्वर्गसम्म उचालियो भनेको चाहिँ के हो भने नि हाम्रो प्रार्थना हो। त्यो भनेको चाहिँ हाम्रो रेभलेसन हो, प्रकाश हो। अनि त्यो स्वर्गसम्म उचाल्यो भने चाहिँ के हुन्छ? लडाइँ सुरु हुन्छ। सो जब त्यो सन्तान चाहिँ स्वर्गसम्म उचाल्यो तब के भयो? स्वर्गमा लडाइँ भयो। अनि लडाइँ हुँदाखेरि चाहिँ त्यो जुन चाहिँ पोजिसनहरू थियो नि स्वर्गको एकदमै इम्पोर्टेन्ट प्लेसेसहरू, जसलाई चाहिँ दियाबलस र त्यसको सेनाले ओगटेको थियो, त्यसलाई नै हटाइदियो। त्यो इम्पोर्टेन्ट पोजिसन चाहिँ परमेश्वरले हाम्रो लागि राख्नु भएको, तर हामीले गरेन भने चाहिँ त्यसले ओगटेर बसिरहन्छ। तर तिमीले यहाँबाट लडन त लड्यो भने चाहिँ नि त्यसलाई त्यहाँबाट झर्नु करै लाग्छ। सो के भयो? तलबाट पृथ्वीबाट चाहिँ कसले लडाइँ गर्दैछ? त्यो हुर्केको छोराछोरीहरूले, लास्ट डेजको आर्मीले, भजन सङ्ग्रह 8:2 पदको आर्मीले लडाइँ गर्दैछ, लास्ट डेजको आर्मीले। अनि पृथ्वीको लडाइँ चाहिँ कस्तो हो? तरवार ल्याएर, खुकुरी, बन्दुकहरू ल्याएर गर्दैछ? हजुर, लड्दैन। त्यो चाहिँ हामीले प्रार्थनाले लड्छौँ। बाइबलमा भनेको छ हाम्रो प्रार्थना चाहिँ परमेश्वरको अगाडि के छ? शक्तिशाली छ। हाम्रो हतियार चाहिँ शक्तिशाली छ, त्यसले स्ट्रङ होल्ड्सहरूलाई भत्काउँछ भनेको छ। अहिले हामी यहाँ सिक्दैछौँ नि, प्रार्थना गर्नु वचन सिक्दैछ नि, शत्रुलाई मनै परेको छैन, तर हामी चाहिँ प्रभुको रगतको कभरिङभित्र भएको कारणले गर्दाखेरि, वाल अफ फायरभित्र भएको कारणले गर्दाखेरि चाहिँ त्यसले केही गर्नु सकेको छैन। तर जुन कुराहरू हाम्रो कन्ट्रोलमा छैन नि, त्यसलाई चाहिँ त्यसले घरिघरि आएर चलाइरहन्छ, घरिघरि इन्टरनेटलाई चलाइन्छ, घरिघरि लाइटलाई चलाइन्छ, त्यो हाम्रो कन्ट्रोलमा छैन नि त। त्यसले गर्दाखेरि चाहिँ तिमीहरूले प्रार्थना गर्नुपर्ने हुन्छ। सो तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। यहाँ हामीले सेटअप गर्दैछौँ हाम्रो सिस्टम, र हामीलाई एकदम स्ट्रङ, एकदमै हाई भोल्टेज हामीलाई इन्भर्टर चाहिएको छ, जसले चाहिँ हामी एकदमै यसरी विदाउट डिस्टर्बेन्स हामी सेवकाई गर्न सक्छौँ। किनभने हामीले याद गरेको छौँ यो कुरामा एकदमै हामीलाई कोही कोही बेला लाइटले झ्याप्पै दुःख दिन्छ, अनि हाम्रो स्टेबिलाइजरले, हाम्रो सिस्टमले त्यसलाई ब्याकअप नै गर्न सक्दैन। र त्यसले गर्दाखेरि हामीले त्यसलाई अपग्रेड गर्नुपर्नेछ। सो त्यसको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। किन? सो that हामी विदाउट डिस्टर्बेन्स यो सेवकाईहरू गर्न सकौँ। किनभने एभ्री टाइम हामीले यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ यो एउटा डिस्टर्बेन्सलाई थाहा पाएको छ। सो शत्रुले चाहिँ हेर्दैछ कहाँ चाहिँ यसको विक पोइन्ट छ, जहिले पनि हेर्छ त्यसले तिम्रो विक पोइन्ट के छ। अहिले हाम्रो विकेस्ट पोइन्ट चाहिँ हाम्रो पावर ब्याकअप छ। किन हाम्रो पावर लाइट गयो भने त्यसले 10 to 15 minutes मात्रै ब्याकअप दिन्छ। सो त्यसलाई अब त्यो लाइट गएपछि त के भयो, ब्याकअपले त्यति मात्रै दिनु सक्छ नि त, त्यहाँदेखि त त्यो भोल्टेज डाउन ड्रप भइहाल्छ। त्यहाँदेखि सबै हुने बित्तिकै इन्टरनेट पनि काटिन्छ, लाइट पनि काटिन्छ, क्यामेरा पनि काटिन्छ। सो जहिले पनि शत्रुले चाहिँ हो त्यसरी हेर्छ, सुन्नुहोस् है, त्यसरी हेर्छ जहिले पनि कहाँ चाहिँ यसको विक पोइन्ट छ। सो तिम्रो प्रेयर विक हो भने तिम्रो विकेस्ट पोइन्टमा त्यसले हेर्काउँछ। तिमी वचन सुन्नु सक्दैनौ, तिम्रो विकनेस त्यहाँ हो भने त्यहाँ विकेस्ट पोइन्टमा हेर्काउँछ जहिले पनि, कमजोरी ठाउँमा। कहाँ हेर्काउँछ र शत्रुले? कमजोरीको ठाउँमा हेर्काउँछ। के हो तिम्रो कमजोरी है? कतिजना ध्यान दिनु नसक्ने हुन्छ, कतिजना सिधा बस्नु नसक्ने हुन्छ, बस्दा बस्दै यस्तो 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 भइहाल्छ, चिप्लिहाल्छ। ध्यान दिएर बस्यो भने झुल्नु थालिहाल्छ, किन त्यो तिम्रो विकेस्ट पोइन्ट हो नि त। शत्रुले त्यहीँ हेर्काउँछ। ठिकै छ, वर्सिप त दामी गर्छ कि, तर एकछिनमा यो सुत्छ। अहिले मेमोरी त भर्स दामी गर्छ, तर एकछिनमा यो अहिले यो हुन्छ, थाहा छ त्यसलाई। जहिले पनि त्यसले विक पोइन्टमा हेर्काउँछ, याद राख नानी हो, विक पोइन्टमा हेर्काउँछ। सो त्यसले गर्दा एकदम स्ट्रङ है, त्यसलाई थाहा छ नि तिम्रो यो विक छ भनिकन। सो लास्ट डेजको आर्मी चाहिँ कस्तो हुन्छ, ऊ चाहिँ एकदम स्ट्रङ हुन्छ। यति साह्रो कुरा बुझ्छ उसले, सानो सानो एउटा कुरा पनि उसले छोड्नु चाहँदैन। यहाँ चाहिँ आक्रमण गर्छ है, यहाँ चाहिँ बिगार्छ है, यहाँ चाहिँ नाश गर्छ है, थाहा छ उसलाई। ऊ पहिलादेखि नै के छ, तयारी छ। हामीले पनि जति सक्दो, जस्तो कि अब हामी यहाँ फ्राइडेको प्रेयर गर्छौँ या बर्निङ बुस गर्छौँ, हामी पहिल्यै चेक गर्छौँ सबै कुराहरूलाई, जति सक्दो हाम्रो ब्याकअपहरूलाई हामी स्ट्रङ बनाउँछौँ। अनि हामीले एउटा कुरालाई थाहा पाएको छौँ, जहाँ हामी अलिकति केयरलेस भएको छौँ नि, त्यही नै हुन्छ पोइन्ट अफ विकनेस। सो म एभ्री विक इन्स्ट्रक्सन दिन्छु टिमलाई, सबैलाई इन्स्ट्रक्सन दिन्छु, तिमीहरूले यो गर्नु है, यो गर्नु है, त्यो गर्नु है, त्यो गर्नु। सो ध्यान नदिएको जुन चाहिँ पोइन्ट हुन्छ त्यही चाहिँ विकनेस हुन्छ, त्यसले नै चाहिँ अर्को पालि हामीलाई जित्नु थाल्छ। सो आज म तिमीहरूलाई एउटा लेसन दिन चाहन्छु यहाँ, यो हप्ता तिम्रो विकनेसलाई आइडेन्टिफाई गर, के चाहिँ हो तिम्रो विकनेस जसमा चाहिँ शत्रुले तिमीमाथि आक्रमण गर्न सक्छ। हामी अर्काको विकनेस छिट्टो चिन्छौँ, तर आफ्नो विकनेस चाहिँ के हो त्यसलाई हामी चिनेकै हुँदैन। तर अब चाहिँ हामी चिनौँ के चाहिँ हो विकनेस। यदि विकनेस चाहिँ हामीलाई वचन सुन्दा निन्द्रा लाग्छ भने हामी अब म यहाँ चाहिँ मेरो विक हुँदो रहेछु, आफैलाई रेडी बनाऊ, यहाँ चाहिँ म अब स्ट्रङ हुन्छु, प्रभुलाई सहायता माग्नु, प्रभु मलाई बल दिनुहोस्, मलाई विजडम दिनुहोस्। प्रार्थना गर तिमीहरू सबैजनाले। हामी तिमीहरूलाई एन्करेज गर्छौँ एभ्री टाइम तिमीहरू जब मिटिङमा आउँछौ, यसरी अनलाइन जोडिन्छौ, यहाँको लागि पनि प्रार्थना गरिदियो, प्रभु त्यहाँको इन्टरनेट नगएको होस्, त्यहाँको लाइट नगएको होस्। किन अब यहाँबाट यो कुरा प्रसारण हुँदैछ नि त, अन्त यो प्रसारण हुँदै गर्दाखेरि चाहिँ यहाँ काट्यो भने त सबैजनालाई डिस्टर्ब हुन्छ नि त। सो कतिजना के छ यहीँ आउँछ, तर भए पनि आएर कतिजनाको जिस्किने बानी हुन्छ। म देख्छु कोही कोही बेला यहाँ बसेर जिस्किँदै गरेको हुन्छ। अब त्यो उसको विकनेस हो, विकनेस हो। सो त्यो विकनेस सबैजनामा छ, कुनै न कुनै लेभलमा तिमीले जित्नुपर्छ, you have to overcome. So तिमीले जित्यो भने चाहिँ के हुन्छ, अर्को पालि त्यो एकदमै स्ट्रङ भएर आउँछ यहाँ, त्यहाँदेखि चाहिँ हामी राम्रोसँगले लडाइँ गर्न सक्छौँ। सो आज म तिमीहरूलाई एन्करेज गर्छु, यो एन्ड डेजको साम्स 8:2, भजन सङ्ग्रह 8:2 सेना चाहिँ त्यो मच्योर्ड सन्सहरू हो, त्यो हुर्केको छोराछोरीहरू हो जो चाहिँ स्वर्गको सेना मिलिकन सँग लडाइँ गर्छ। सो बाइबलको वचनले भन्छ, मत्ती 18:18 जे 18 र 19 भन्छ, जे तिमीले पृथ्वीमा बाँध्छौ त्यो चाहिँ कहाँ बाँधिन्छ? स्वर्गमा बाँधिन्छ। जे तिमीले पृथ्वीमा खोल्छौ त्यो कहाँ खोलिन्छ? स्वर्गमा खोलिन्छ। सो त्यस कारणले गर्दाखेरि हामी रोकिनु हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सही लडन्त लड्नुपर्छ। जब हामी सही लडन्तलाई लड्छौँ तब चाहिँ हामी जित्छौँ। होइन भने चाहिँ हामी लडन्तलाई बुझेनौँ भने चाहिँ अरू लडाइँ लडिरहेको हुन्छ, आफूले याद नै गरेको हुँदैन। अरू लडन्त लडिरहेको हुन्छ, आफूले ध्यान नै दिएको हुँदैन। तर यदि हामीले ध्यान दियौँ, कुरा बुझ्यो भने चाहिँ हामी पनि सही प्रकारले लडन्त लड्छौँ, हामीले कोअपरेट गर्छौँ। यो हाम्रो लडाइँ हो, यो लडाइँ मैले लड्नुपर्छ, है यो कुनै कसले लडिहाल्छ नि, अङ्कलले मेसेज सेयर गरिहाल्छ नि, वर्सिप टिमले गरिहाल्छ नि भनेर बस्नु हुँदैन। मेरो काम छ, तिम्रो काम तिमीले प्रार्थना गर, तपाईँहरूको काम छ ब्याकअप गर्नुहोस् यो प्रार्थनालाई। किनभने सबैजनाको यो सामूहिक कुरा हो। यदि हामी सबैजना एउटै चित्तको एउटै मनको भने चाहिँ त्यो हुर्केको बालक जस्तै जो चाहिँ स्वर्गसम्म उचालिन्छ अनि युद्धलाई लडन्तलाई सुरु गर्ने अनि शैतानलाई डिस्प्लेस गर्ने हुन्छ। सो यो ठुलो लडन्त हो हेर्नुहोस्। त्यसले गर्दाखेरि शैतान एकदम विपरीत छ, हामीले थाहा गरेको छ। इभन हाम्रो फ्यामिलिजमा पनि हामी थाहा गर्छौँ यति साह्रो यो लडाइँको कुरा, यो युद्धको कुरा, विचक्राफ्ट स्पिरिटको टिचिङ्सहरू दियो, जिजबलको टिचिङ दिने बित्तिकै यति साह्रो बेसी लडन्त हामी थाहा पाउँछौँ। किन? त्यसलाई एक्सपोज गरेको मनै पराउँदैन। त्यसलाई एक्सपोज गरेन भने त्यसले केही पनि गर्दैन, तर एक्सपोज गर्नु थालेपछि थुप्रो बिगारलाई ल्याउँछ। तर यदि हामी सबैजना एउटै मन एउटै चित्तको भइकन हामी लडन्त लड्यो भने हाम्रो नानीहरू उठ्छ। सो मेरो प्रार्थना यो छ, आजको मेसेजलाई सुन्दै गर्दाखेरि हाम्रो नानीहरू चाहिँ हुर्किन्छ। दिन छँदा नै हामी काम गर्नेछौँ, किनभने एक दिन रात आउँछ जब कसैले पनि काम गर्दैन। सो यो कुरालाई अझै हामी नेक्स्ट सिरिजमा सिक्दै जानेछौँ। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गरौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। प्रभु, म प्रार्थना गर्छु तपाईँले हामीलाई जुन जिम्मा दिनुभएको छ यो काम गर्ने, यो भजन सङ्ग्रह 8:2 अनि प्रकाश 12:3 र 4 पदको जुन प्रभु त्यो हुर्किएको बालक प्रभु मिखायलसँग मिलिकन शत्रुसँग लड्ने, यो पृथ्वीबाट युद्धलाई सुरु गर्ने, जे तिमीले पृथ्वीमा खोल्छौ स्वर्गमा खोल्ने प्रभु युद्धलाई सुरु गर्ने प्रभु त्यो पुस्तालाई तपाईँले खडा गर्दै हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु। यति विघ्न नानीहरू परिवारहरू तपाईँले जोड्नु भएको छ, त्यो सेनामा यिनीहरू पनि गिदोनको सेना जस्तै आएको होस्, खडा भएको होस् र त्यो लडन्तलाई जित्ने व्यक्ति बन्नेको होस्। धन्यवाद पवित्र आत्मा, आजको यस दिन हामी तपाईँको अगाडि आउँछौँ। म प्रार्थना गर्छु यो नानीहरूभित्र यो हप्ता जुन हामी सबैजनाले मूल्याङ्कन गर्नुपर्ने, मेरो जीवनको कुन एउटा कमजोरी छ जुन कमजोरीमा शत्रुले मलाई जित्न सक्छ, त्यो कुरालाई बुझ्न सकेको होस् अनि खडा हुन सकोस्। धन्यवाद। यति बेला तपाईँको आशिषलाई म एक एकजनाको जीवनमा बोल्दछु अनि प्रभु यो नानीहरू चाहिँ त्यो डिलडलमा, ज्ञानमा, सामर्थ्यमा बढेको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।